चिट त मैले के लिएर आएर अब हाम्रो चाहिँ अब आउने चाहिँ अब रेल लिएर आउँदैछु, बाटोमा रेल लिएर आएँ, त्यहाँ चाहिँ चक्का बिग्रेर मात्रै त्यहाँ बसिरहेको त।
त्यसरी त अब भैँसीलाई बजाउने, बाख्रा बजाउने, अब त्यस्तै त हो। अटोग्राफ त कतिले मागे कतिले मागेन, मान्छे हेर्नुहोस् न पहिला मान्छे।
आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ हास्य कलाकार बिमल काफ्लेजीलाई। ल्याप्चे टेलिसिरियलका चर्चित कलाकार पनि हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ बिमलजी।
हजुर नमस्ते, नमस्ते। टिभी हेरेर बस्नुहुने, कोचे नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म बिमल काफ्ले नमस्ते।
अहिले केमा कसरी दिन बिताइरहनु भएको छ त?
अहिले त म हाम्रो हास्य टेलिसिरियल छ ल्याप्चेको होइन, त्यो ल्याप्चेमै व्यस्त छु भन्नु पऱ्यो।
अनि यो बाहेक तपाईँ अन्य केमा व्यस्त हुनुहुन्छ?
अब योभन्दा बाहिर त अब हल्का फुल्का स्क्रिप्टहरू पनि लेख्ने गरिन्छ होइन। त्यसपछि अब अझ एउटा चाहिँ अर्को टेलिसिरियल आउँदैछ हाम्रो चाहिँ होइन, त्यसमा पनि व्यस्त छु भन्नु पऱ्यो।
दर्शकवृन्दहरूले एकदम पर्खिराख्नु भएको छ, तपाईँ एउटा हास्य कलाकार हुनुहुन्छ। एकचोटि तपाईँले हँसाएको चाहिँ दर्शकवृन्दहरूले चाहिँ हेर्न चाहिरहनु भएको छ यति बेला। एकपटक हाँसौँ न त।
हाँसिदिने?
हाँसौँ, ल हाँसौँ।
साँच्चै हाँसिदिने र? हो। अब हँसाउने त हो, तर कसरी हँसाउने मैले? अब हँसाउनको लागि त सबैभन्दा पहिला टिभी हेर्नु पर्यो नि, मलाई हेर्नु पर्यो, बिमल काफ्लेलाई हेर्नु पर्यो, नौरङ्गीलाई हेर्नु पर्यो।
यो नौरङ्गी भने चाहिँ के हो त?
अब नौरङ्गी भन्नाले चाहिँ अब जहाँसुकै फटाइ गर्न पनि भ्याउने, चोर्न पनि भ्याउने, अब दुनियाँदारी जेसुकै गर्न पनि भ्याउने। त्यही भएर चाहिँ मैले यो नाउँ सोचेर चाहिँ नौरङ्गी राखिदिएको।
होइन, अघि भर्खरसम्म त तपाईँ राम्रैसँग बोलिराख्नु भएको थियो, अब अहिले भर्खर चाहिँ तपाईँको आवाजलाई के भयो? यो ठ्याक्कै अर्को आयो नि त आवाज।
अब यो अघि चाहिँ मैले तातो पिँडालु खाएको थिएँ कि, अनि त्यसले गर्दाखेरि चाहिँ घाँटीमा गएर स्वात्तै पोल्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति घाँटी बसेको हो कि जस्तो लाग्छ मलाई।
ए अच्छा, अहिले भर्खर आएर चाहिँ पिँडालुले काम गर्यो।
हजुर त्यस्तो।
पिँडालु कतिवटा पिँडालु खानुभएको थियो?
मैले 3वटा खाएको पिँडालु त धेरै होइन।
जम्मा 3वटा पिँडालु खानुभयो। 3वटा पिँडालुले तपाईँको आवाजलाई यहाँसम्म बनायो भनेपछि त्यसमा मेरो सल्लाह सुझाव चाहिँ के छ भने दर्शकवृन्दहरूको पनि त्यही होला, थप 3वटा अरू खानुभयो भने कस्तो आवाज आउँछ होला?
अब थप तिनवटा खायो भने त म सिधै प्रधानमन्त्री भइहालेँ नि। थप तिनवटा त मलाई खानै पर्दैन। थप तिनवटा खायो भने त म सिधै देश बनाउतिर लगाइहाल्छु त, किन खानु पर्यो मलाई थप तिनवटा? मान्छेले मलाई चाहिँ अब यस्तै गरेर चाहिँ रुचाइदिइरहेछ भने मैले चाहिँ अब किन तिनवटा खानु पर्यो?
थप 3टा खायो भने कस्तो हुन्छ होला त?
त्यसैमा थप तिनवटा खायो भनेदेखि
हजुर,
अब त्यसमा थप तिनवटा खायो भने त अब म सिधै अब भूतपूर्व प्रधानमन्त्री हुन गएँ त। अब थप तिनवटा त खानै भएन त, म त स्वात्ती मेरो त पद सद सबै घटेर जान्छ त, थप तिनवटा खाइदिएको थियो मैले।
ल गजब हुँदो रहेछ यो आलु र पिँडालुको सङ्गम भनेको बडा गजबको हुँदो रहेछ होइन? आलुकै कारणले बिहारका पूर्व मुख्यमन्त्री चाहिँ हिट थिए लालु प्रसाद यादव। अब यहाँ पिँडालुको कारणले हाम्रा बिमल काफ्ले चाहिँ हिट हुने सम्भावना देखिरहेको छु मैले यति बेला। र तपाईँ 9वटा आलु खाएपछि तपाईँ शेरबहादुर देउबा बन्नुहुने रहेछ, मलाई शङ्का लाग्यो। थप त्यसमा 9वटामा थप 3टा पिँडालु खायो भने कस्तो चाहिँ हुन्छ होला?
अब थप तिनवटा पिँडालु खायो भने त मान्छे सिधै फुस्केर गइहाल्छ नि त। अब त्यतिखेर त अब पेटा गुदगुदी हुन थालिहाल्छ। अब त्यसपछि त मान्छे फुस्क्यो भने यस्तै हुन्छ मान्छेहरू, के भने मान्छे बुढो हुन्छ मर्छ अब त्यसपछि त।
मलाई रमाइलो लागेको चाहिँ यो थप 3टा नगरिकन यो अघि पनि 3टा घटाएर जम्मा 6वटा चाहिँ पो मलाई रमाइलो लाग्यो त।
छवटामा रमाइलो लाग्यो तपाईँलाई? छवटामा त के भन्नु खै, अब त्यही यो प्रधानमन्त्री भइछु, देश चलाइछु, अब गाडीमा हिँडिन्छ, दुनियाँदारी गर्न पाइन्छ नि। यो प्रधानमन्त्रीको कत्रो इज्जत छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ क्यारे? छैन र? छ नि त। अब मलाई चाहिँ कस्तो छ भन्दाखेरि यो प्रधानमन्त्रीमा भन्दा पनि अब यो टिटैमा चाहिँ मलाई अब धेरै इन्ट्रेस्ट लाग्न गयो। त्यसले गर्दाखेरि मैले टिटा मात्रै खाइदिएको, छवटा चाहिँ म नखाने अहिले। छवटा खाइदिएको भए त सिधै प्रधानमन्त्री भइहाल्यो नि।
त्यसपछि तपाईँ अस्ति चिन भ्रमण जानुभएको थियो क्यार, त्यहाँ चिन गएर के चाहिँ लिएर आउनुभयो त?
अब चिट गएर त मैले के लिएर आएर अब हाम्रो चाहिँ अब आउने चाहिँ अब रेल लिएर आउँदैछु, बाटोमा रेल लिएर आएँ, त्यहाँ चाहिँ चक्का बिग्रेर मात्रै त्यहाँ बसिरहेको त। नत्र त मैले लिएर रेललाई चाहिँ मैले नेपालमा लिएर आइसकेँ हो नि त। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब के का लागि गएको भन्ने कुरा तपाईँलाई थाहा छैन त्यतिखेर।
होइन, मैले भन्न खोजेको चिन चाहिँ नै गइसकेपछि चिनका राष्ट्रपतिलाई पनि तपाईँले 2-3टा पिँडालु खुवाइदिएको भए राम्रो हुन्थ्यो भन्न खोजेको थिएँ।
अब खुवाउने विचार त त्यो त्यतिखेर चाहिँ यहाँबाट पिँडालु लिएर जान मात्र बिर्सेर हो, नत्र त मैले खुवाइदिइहाल्थेँ नि त। त्यतिखेर चाहिँ जबरजस्ती काउली खुवाउनु परेको मात्रै हो।
आदरणीय दर्शकबिन, उहाँको कला यस्तो थियो र उहाँ यसरी हँसाउनुहुन्छ, हामीलाई पेट मिची मिची हँसाउनुहुन्छ। तपाईँ पनि यति बेला पेट मिच्न व्यस्त हुनुहुन्न भने यतिखेर हामीसँग हुनुहुन्छ बिमल काफ्लेजी। र बिमल काफ्लेजी, तपाईँ यो कलाकारिता क्षेत्रमा आउनको लागि प्रेरणा कहाँबाट पाउनुभयो?
अब प्रेरणा त मैले सर्वप्रथम चाहिँ म्युजिक भिडियो गरेको थिएँ होइन, हाम्रो चाहिँ गायक शङ्कर छेत्रीको। त्यतिखेर चाहिँ म्युजिक भिडियो गर्दाखेरि चाहिँ एकदमै राम्रो भयो, कमेडी चाहिँ म्युजिक भिडियो गरेको थिएँ त्यतिखेर। उहाँ चाहिँ वा हुन गयो कि त्यो म्युजिक भिडियो चाहिँ। त्यसपछि बल्ल चाहिँ म यता हाम्रो अर्को म्युजिक भिडियोको सुटिङ थियो, त्यहाँ चाहिँ मैले हाम्रो प्रज्वल गिरी होइन, अनि चाहिँ अर्जुन थापा, अनि चाहिँ हाम्रो सुरेश थापा दाई हुनुहुन्छ, उहाँहरूलाई भेट्ने मौका पाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि म यहाँसम्म आइपुगेको भनौँ।
कलाकारिता फिल्डमा लाग्दाखेरि चाहिँ सम्झिनुपर्ने कोही हुनुहुन्छ?
अब सम्झाउनु त हाम्रो लक्ष्मण लम्सालजी हुनुभयो, हाम्रो डाइरेक्टर साहब लक्ष्मीनाथ तिमिल्सिना आउनुभयो, सबैले मलाई साथ दिनुहुन्छ नि त्यसमा त। उहाँहरूले नै मलाई अब यस्तो गर्नु पर्यो भाइ, उस्तो गर्नु पर्यो भाइ भनेर सम्झाउनुहुन्छ। अब मैले त्यही अनुसार नै गर्छु नि त।
अब पछाडिको जुन समय छ, अहिले तपाईँ सिरियल गर्दै हुनुहुन्छ, ल्याप्चे सिरियल गर्दै हुनुहुन्छ, पछाडिका योजनाहरू अरू के के छन्?
अब योजना त भन्दाखेरि दुई तिनवटा म्युजिक भिडियो अझै पेन्डिङमा छ, अब पहिला त्यो सकाउनु छ। अब अहिले हालैलाई भन्दाखेरि त ल्याप्चे र अजाहरूको सिरियलमा व्यस्त व्यस्त भन्नु पर्यो।
उहाँलाई विमलजी भन्ने कि पिँडालुजी भन्ने म अलि कन्फ्युजमा परेँ दर्शकबिन। के चाहिँ भन्दा तपाईँलाई उपयुक्त होला?
अब मलाई त दर्शक बिनहरूले जस्तो नाम दिनुहुन्छ म त्यस्तैमा ठिक छु नि, होइन र? जस्तो उहाँको चोइस म पनि त्यस्तै।
तपाईँ पिँडालु कलाकार हुनुहुन्छ होइन? विमलजी, तपाईँलाई यो क्षेत्रमा आउनु, कमेडी कलाकारिता क्षेत्रमा आउनुको लागि नेपालको कुन चाहिँ कमेडी कलाकारबाट प्रभावित हुनुहुन्छ तपाईँ?
अब म त प्रभावित भन्दा पनि अब सबैबाट प्रभावित हो। अब यस्तो छैन कि अब ऊबाट प्रभावित छैन, ऊबाट प्रभावित छैन भन्ने हुँदैन, अब सबैले मेहनत गरेकै हुन्छ। अब खासमा प्रभावित भन्दाखेरि त म अब हाम्रो धुर्मुसी हुनुभयो सीताराम कट्टेलज्यू, उहाँबाट चाहिँ म धेरै प्रभावित छु।
अनि विमलजी, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
अब मेरो बाल्यकाल त फटाइ गर्दैमा बित्यो हेर्नुहोस्, खालि चोर्ने, ढाँट्ने, लुट्ने, अब त्यही भएरै म चाहिँ यस्तो क्यारेक्टरमा आइदिएको के।
कति थुपार्नु भयो त सम्पत्ति चोरेर लुटेर?
सम्पत्ति चोरेर लुटेर त अब भन्दाखेरि त अब बिल गेट्स पनि बेहोस होला जस्तो छ। मैले यदि भन्न थालेँ भने त्यही भएर मैले भन्न चाहिने यति थुपारेँ भनेर।
अच्छा, अनि बाल्यकालभन्दा अलि उपल्लो स्तरको हुन्छ नि किशोर अवस्था, त्यो चाहिँ कसरी बिताउनु भयो?
त्यसरी त अब भैँसीलाई बजाउने, बाख्रा बजाउने, अब त्यस्तै त हो।
ए, कति पटक बजाउनु भयो?
मन चाहिँ अब दिनमा दुई तिनचोटि त बजाइरहेको थिएँ, दुईचोटि त अब बजाउनै पर्थ्यो। अब दुध दिन्न के गर्ने, अब लाठीले बजाउनु पर्छ, लात्तीले बजाउनु पर्छ, बजाउनु त परिहाल्यो नि, के गर्ने।
अच्छा, ठिक छ। अब त्यो किशोर अवस्था तपाईँको बजाउँदा बजाउँदै बितेछ। अब किशोर अवस्थाभन्दा अलिकति माथिल्लो युवा अवस्था चाहिँ कसरी बितिरहेछ?
युवा अवस्था त फेसबुकमा केटी जिस्काउँदै बितेको छ।
अच्छा, फेसबुकमा केटी जिस्काउनुहुन्छ तपाईँ। अब युवा अवस्था पछि जुन प्रौढ अवस्था आउँछ, यो प्रौढ अवस्था चाहिँ कसरी बिताउने विचार गर्नुभएको छ?
अब प्रौढ विचार त कसरी बिताउनु भने मैले त यस्तै गरेर बिताउने विचार गरेको छु। अब चाहिँ अब प्रौढ विचारमा अब प्रौढ चाहिँ अवस्था चाहिँ अब मैले चाहिँ अब यही अब सिरियलहरू गर्ने होइन, जति पनि चाहिँ अब नयाँ चाहिँ हाम्रा चाहिँ कलाकारहरू चाहिँ आउन नसकेका, फिल्डमा आउन नसकेकाहरूलाई चाहिँ यो फिल्डमा चाहिँ अब कसरी हुन्छ लिएर आउने विचार गरेको छु।
तपाईँको वृद्ध अवस्थाको बारेमा त भन्नु भएन त।
अब वृद्ध अवस्थामा त के कुरा गर्नु हो तपाईँले? वृद्ध अवस्थामा त कुरै गर्नु भएन। वृद्ध अवस्थामा त बस्ने खाने हो कि छोरछोरी जन्माउने, अब यति यति छोरछोरी जन्माउनु पऱ्यो पहिला 10-12वटा, तिन चारवटा बिहा गर्नु पऱ्यो, छोरछोरीले पालिहाल्छ नि। त्यसपछि त अब खुट्टो भइ भइ हुन्न।
अहिले दुई मात्र सन्तान ईश्वरको वरदान भनेर जुन नारा लगाइराखेको बेलामा तपाईँ फेरि 12-13वटा छोराछोरीको कुरा गर्नुहुन्छ, यो त अलि मिलेन नि त।
अब त्यस्तो भनेको त अब त केपी ओलीको जमानाको पालामा थियो नि, त्यो हाम्रो पालामा त्यस्तो छैन। त्यो त केपी ओलीको जमानाको पालामा चाहिँ अब किताबमा लेखिन्थ्यो त। त्यो हाम्रो पालामा त्यस्तो हुँदैन, जति जन्माए पनि हुन्छ, जति जे गरे पनि हुन्छ, त्यो मतलबै भएन।
तपाईँले भन्न खोजेको दुई मात्र सन्तान ईश्वरको वरदान, 12-13वटा सन्तान आफ्नै वरदान भन्न खोज्नुभयो।
हो, एकदम सही कुरा गर्नुभयो। अहिले आज तपाईँ मलाई मन पर्न थाल्यो है, सही कुरा, एकदम सही कुरा गर्नुभयो, मलाई मन पऱ्यो, स्वाद यो।
तपाईँसँग रमाइलो गफ गर्दाखेरि समय बितेको पत्तै पाइँदैन। र यो अहिले कलाकार बनेर कलाकारिता क्षेत्रमा दौडिरहँदाखेरि चाहिँ तपाईँको पछाडि केटीहरू चाहिँ कतिको फ्यान भएर लाइन लागेको छ?
अब केटीहरू त अब के भनौँ है, अब एकदमै छन्, धेरै नै लाग्छन्। अब पछि त अब कलाकार भनेपछि त त्यसरी नै हो नि त, जसलाई पनि त अब मनपर्छ होइन, कुरा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
ए भनेपछि तिजको दिन पशुपतिमा लाइन बस्दा सबभन्दा अगाडि तपाईँ गएर बस्ने भएर धेरै लाग्छन् क्या?
होइन होइन, त्यस्तो केही पनि छैन है, त्यस्तो चाहिँ केही पनि छैन। तर चाहिँ जे होस् अब आफूसँग टाइम पनि हुँदैन उहाँहरूलाई दिने होइन। अब एज अ फ्यानहरू पनि हुनुहुन्छ धेरै होइन, उहाँले चाहिँ अब कफी पिउन, यस्तो गरौँ उस्तो गरौँ होइन, भेटघाट गरौँ, अब हजुरलाई चाहिँ म एकदम मन पराउँछु होइन, हजुरसँग चाहिँ अब बस्न चाहन्छु, अब त्यो भन्ने चाहिँ धेरै नै छन्। अब खासै टाइम पनि हुँदैन उहाँहरूलाई दिने, त्यही गरेर।
अहिलेसम्म कतिजना केटीले तपाईँसँग अटोग्राफ मागेका छन्?
अटोग्राफ त कतिले मागे कतिले मागेन, मान्छे हेर्नुहोस् न पहिला, मान्छे कति राम्रो छ, मान्छे हेर्नु पऱ्यो नि त पहिला, उहाँ अनमोल खेल हुन्छ
ए अनमोल दुध,
होइन, अनमोल छेत्री।
ए अनमोल छेत्री, ए बिहे गर्नु भएको छैन त?
हजुर, बिहे त अब फेसबुकमा कति भयो कति भयो थाहै छैन, अनगिन्ती बिहे भयो। अब चाहिँ यो रियालिटीको लाइफमा चाहिँ अझै बिहे भएको छैन।
घरवाला बिहा होइन, बाहिरवाला बिहा चाहिँ गर्नुभयो?
बाहिरवाला बिहा चाहिँ कति भयो त्यो त मैले पनि गर्दैन सक्दिनँ।
ए तपाईँसँग बस्दाखेरि समय बितेको पत्तै हुँदैन। दर्शकवृन्द, आजको हाम्रो यस कार्यक्रमको पनि समयले निटो काटिसकेको रहेछ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा त सबैजनाले हाम्रो ल्याप्चे सिरियललाई हेरिदिनु होला होइन, अनि चाहिँ हाम्रो यो कोचे नेपाललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन।
हस् त, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रममा आएर जुन आफ्नो समय दिनुभयो, अमूल्य समय, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. अनि हाम्रो कोचे नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई कोचे नेपाललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।